एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, दाङ भौगोलिक हिसाबले सुगम जिल्ला हो। तपाईले अनुमान गर्न सक्नुहुन्छ, दाङ भौगोलिक सुगमतासँगै विकास पूर्वाधारले पनि सुगम नै छ। तर तपाईको अनुमान दाङ पुगेपछि गलत साबित हुने नै छ। आजभोलि दाङ अवलोकन भ्रमण गर्नुभयो भने यसको मूल कारण हो राज्यका जिम्मेवारहरू र निर्माण कम्पनीको चरम लापरवाही। चरम लापरवाहीले पूर्वाधार विकासमा दाङ दुर्गम जस्तै बनाइदिएको छ। सडक पूर्वाधार विकासको सुगम बनाउने राज्यले प्रयत्न नगरेको पनि होइन, तर गरिएका प्रयत्न फगत जस्ता भएपछि वर्षात लागेसँगै आम दङ्गालीले दुर्गमको नियति मात्रै भोग्दैनन्, यो नियति नै बन्दै आएको छ। यस्तो नियति भोगाउने वर्षेनी आउने खहरे हो। वर्षेनी दाङ भएर बहने खहरे तथा नदी क्षेत्रमा आउने बाढीले दङ्गाली आजित बनेका छन्। अधिकांश हिउँदमा सुनसान तर वर्षातमा आतंक मचाउने खहरेका कारण सुगम दाङलाई दुर्गम मात्रै होइन, दुःखदायी बनाउने गर्छ वर्षेनी। खहरेका कारण प्रत्येक वर्षात समयमा एक नगरदेखि अर्को नगर, एक गाउँदेखि अर्को गाउँ दुर्गम हुनुपर्ने बाध्यता छ, व्यवस्था छ। गाउँ सहर बीच हुन त सुगम दाङलाई सडक सञ्जालले जोडेर सडक सेवा दिन राज्यले सडक आयोजनाहरू सञ्चालन गरेको छ। सडक खण्डमा पर्ने पुल निर्माण गर्न अर्बौं बजेट पनि विनियोजन नगरेको होइन, तर सरकारी आयोजनामा भएका चरम अनियमितता र बदमाशीले वर्षेनी मानवीय र भौतिक क्षति बेहोरिरहेको छ दाङले। दाङमा वर्षेनी आउने खहरे र सडक जोड्न निर्माणाधीन अलपत्र पुल आयोजनाको अपरेसन आजको बिग न्युजमा। पानी मुनिको पुलविहीन बनाउने सरकारी योजना भए पनि जिम्मेवार सडक विभाग र निर्माण कम्पनीको चरम लापरवाहीले पुल निर्माण आयोजना अलपत्र परेको छ। आयोजना सुरु भएको वर्षौं भइसक्यो, तर पुल बन्ने छाँटकाँट देखिँदैन। वर्षेनी निर्माण भइरहेको दृश्य मात्रै देखिन्छ। वर्षौं भयो बनाउन थालेको, तर नागरिकले पुलमाथि गाडी गुडेको देख्न अझै पाएका छैनन्। तर जब पर्यो राति तब बुढी ताती भने जस्तै निर्माण कम्पनीको कामको पारा हिउँदभर शून्य जस्तै हुन्छ। जब वर्षात लाग्न थाल्छ निर्माणको बहाना सुरु हुन्छ अनि बिस्तारै वर्षात बढेपछि नदी र खहरेमा बाढी आउँछ।
पानी मुनिको पुल कहाँ होला? उत्तर आउँछ दाङ। हो, यही उत्तरलाई सधैँका लागि बन्द गर्न दाङका नदी तथा खहरे खोलामा पुल निर्माणका आयोजनाहरू सञ्चालनमा छन् वर्षौंदेखि। पानीमुनिको पुल विहीन बनाउने सरकारी योजना भए पनि जिम्मेवार सडक विभाग र निर्माण कम्पनीको चरम लापरवाहीले पुल निर्माण आयोजना अलपत्र छन्। आयोजना सुरु भएको वर्षौं भइसक्यो, तर जब पर्यो राति तब बुढी ताती भने जस्तै निर्माण कम्पनीको कामको पारा हिउँदभर शून्य जस्तै हुन्छ। जब बर्सात लाग्न थाल्छ निर्माणको बहाना सुरु हुन्छ अनि बिस्तारै बर्सात बढेपछि नदी र खहरेमा बाढी आउँछ। खहरेले नगर र गाउँलाई छिनभरमा सम्बन्ध विच्छेद गराउँछ। खहरेमा आउने बाढीले मुख्य गरी लमही, गोराही, नारायणपुर, तुलसीपुर र हापुरे बीचको सम्बन्ध विच्छेद हुन्छ। हेर्दा हेर्दै सुगम बस्ती दुर्गम जस्तै बन्छ। यति मात्रै हुँदैन, खहरेका कारण मानवीय र भौतिक क्षतिले सबैलाई वर्षेनी रुवाउँछ।
दुर्भाग्य नै हो, दाङमा लामो समयदेखि पुलहरू पनि निर्माण समयमा भइसकेका छैनन्। खास गरी अब बर्खायाममा यहाँका खोला नदीहरूमा पानीको बहाव बढी हुँदाखेरि आवजावत गर्न अत्यन्तै अप्ठ्यारो विगत वर्षहरूमा जस्तै पनि अहिले पनि त्यस्तो लक्षण देखिएको छ। र यो चाहिँ एउटा विडम्बना नै हो, दुर्भाग्य नै हो।
दाङ जिल्लाभर पुलको संख्या गणना गरियो भने झण्डै 3 दर्जन बढी छन्। निर्माणाधीन ती पुलको शिलान्यासमा पूर्व प्रधानमन्त्रीदेखि बहालवाला मन्त्री, मुख्यमन्त्री समय खर्चेका छन्। तर शिलान्यास गरेको वर्षौं भइसक्दा पनि पुलको निर्माणको अवस्था भने जहाँको तहीँ छ। सरकारले राप्ती नदी, बबई, पत्रे खोला, ग्वार खोला, गुज्रे खोला, कठुवा खोला, सङ्ग्राम खोला, पातु खोला लगायतका दर्जनौं खहरेमा पुल निर्माण गर्दैछ। तर पुल समयमा नबनेपछि खहरे र खोलामा आउने बाढीले सबैलाई आजित बनाउँछ। यो आम दङ्गालीले वर्षेनी भोग्दै आएको नियति हो।
दाङ जिल्लाका विभिन्न स्थानमा निर्माण हुन थालेका पुलको संख्या चालु आर्थिक वर्षमा 3 दर्जन रहेका छन्। पुल निर्माणको संख्यालाई हेर्ने हो भने अब दाङ पुलै पुलको जिल्ला भन्न कठिन हुने छैन। तर हालसम्म लामो समयदेखि दाङका विभिन्न नदी तथा खोलाहरूमा पुल नहुँदा नागरिकहरूले भोग्नु परेको पीडा लेखी साध्य छैन। यद्यपि चालु आर्थिक वर्षमा निर्माणाधीन तर अधुरा पुलको संख्यालाई हेर्ने हो भने धेरै छ। जिल्लामा निर्माण हुन थालेका पुलको संख्यालाई आधार मान्ने हो भने आउँदो केही वर्षमा दाङलाई पुलै पुलले जोड्ने पक्का पक्की छ। जिल्लाका विभिन्न स्थानमा निर्माणाधीन 3 दर्जन बढी पुलको निर्माण कार्य समयमा सम्पन्न हुने हो भने जिल्लाको विकासमा नयाँ अनुभूति दिन सक्छ। तर राजनीतिक संरक्षणमा निर्माण कम्पनीका मालिकहरू खुल्लेआम हिँडे पनि सरकारले कारबाही गर्न सकेको छैन। निर्माण कम्पनीको अटेरीका कारण पुल आयोजनाहरू दाङका लागि लज्जाको विषय बनेका छन्। सरकारी प्राविधिक र निर्माण कम्पनी बीच सधैँ लागत इस्टिमेटको विषयमा कचकच हुने गर्छ। समयमै भुक्तानी नपाएको निर्माण कम्पनीले सडक डिभिजनलाई दोष लगाउँदै आएका छन्। प्राविधिक रूपले इस्टिमेट सही सलामत नहुँदा निर्माण ढिलाइ भएको छ। यो सँगै निर्माण सामग्रीको समेत समस्या हुँदा निर्माण कार्य ढिला भएको दावी छ निर्माण कम्पनीको।
काम गुणस्तरहीन भएको होइन। यो गुणस्तरहीन चाहिँ के हो भन्दाखेरि गलत ठाउँमा गलत टेक्नोलोजी युज गर्नु नै गुणस्तरहीनता त्यहाँनिर भएको हो। यहाँको प्राविधिकले एउटा कुरा के ख्याल गर्नु पर्थ्यो भन्दाखेरि यहाँको मास मुभमेन्ट हेरेर, मान्छेको फ्लो हेरेर अनि कस्तो किसिमको कस्तो नेचरको चाहिँ गाडी हिँड्छ, के आवश्यकता छ, त्यो कुरालाई ख्याल गरेर यो काम गराउनु पर्थ्यो। जुन गुणस्तरहीन के मान्यमा छैन भन्दाखेरि स्पेसिफिकेसनको आधारमा गुणस्तरहीन छैन, टाइममा टेन्डर हुँदैन। अब काम हेर्नुहोस् न, यो टेन्डर हुनुपर्ने कहिले कहिले भइरहेछ, यो त भदौमा टेन्डर हुनु पऱ्यो नि, त्यसपछि टाइममा काम सकिन्छ। टेन्डर ढिला हुन्छ, डिजाइन गर्नु ढिला हुन्छ, इस्टिमेट रिभाइज गर्नुपर्ने हुन्छ, यी यावत कुराहरूले गर्दा चाहिँ काम ढिला भइदिन्छ।
निर्माण कम्पनीले सडकलाई दोष, सडकले निर्माण कम्पनीलाई दोष दिएर पुल निर्माणको आयोजना तुहाउने कदापि स्वीकार्य हुन सक्दैन। निर्माणको जिम्मा लिएपछि कम्पनीले सम्झौता अनुसार काम गर्न सक्नुपर्छ भने सडक डिभिजनले कामको मूल्याङ्कन गरी विलम्ब गर्ने निर्माण कम्पनीलाई कानुनी कारबाही गर्न ल्याकत राख्नुपर्छ। सीमित समूहको स्वार्थमा आयोजना गिजोलेर आम दङ्गाली वर्षेनी खहरेको शास्ति बेहोर्न अब कदापि सक्दैन। एबीसी रिपोर्टर विकास डाँगी, घोराही।
दर्शकवृन्द, निर्माणाधीन तर अधुरा पुलको सङ्ख्यालाई हेर्ने हो भने धेरै छ। जिल्लामा निर्माण हुन थालेको पुलको सङ्ख्यालाई आधार मान्ने हो भने आउँदो केही वर्षमा दाङलाई पुलै पुलले जोड्ने पक्का पक्की छ। जिल्लाका विभिन्न स्थानमा निर्माणाधीन 3 दर्जनभन्दा बढी पुलको निर्माण कार्य समयमा सम्पन्न हुने हो भने जिल्लाको विकासमा नयाँ अनुभूति दिन सक्छन्। तर राजनैतिक संरक्षणमा निर्माण कम्पनीका मालिकहरू जोगिँदै जाने हो भने नागरिकले दुःख पाइरहने, निर्माण कम्पनीहरू मोटाउँदै जाने हुन सक्छ। सम्झौता अनुसार परियोजना पूरा नगर्ने प्रवृत्तिका कारण सरकारी आयोजना अलपत्र छन्। अर्बौंको आयोजना भविष्य अनिश्चित जस्तै बनेको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। सरकारले जिल्लाभर पुल निर्माण गर्न अर्बौं बजेट विनियोजन गरे पनि सम्झौता अनुसार काम नहुँदा पुल अलपत्र परेका हुन्। केही पुल निर्माण पनि भएका छन्, तर अधिकांशको हालत बिजोग छ। जिल्लाका भौतिक पूर्वाधारमा भएको ढिला सुस्तीलाई स्थानीय प्रशासनले अनुगमन पनि बढाएको छ। प्रशासनको अनुगमनपछि केही प्रगति भए पनि राजनैतिक संरक्षणमा निर्माण कम्पनी अटेरी गरिरहेका छन्।
दाङमा 3 दर्जन बढी पुल निर्माणाधीन छन्। मध्यपश्चिम सडक डिभिजन कार्यालय दाङ र पुल महाशाखाले पुल आयोजना सम्पन्न गर्न लागेका हुन्। डिभिजन कार्यालय दाङ र पुल महाशाखाले दाङको लमही घोराई सडक खण्डको बबै नदी, धारापानी जोड्न बबै नदीमा ढिकपुरको बबै नदी, गुर्जे खोला, संग्राम खोला, पत्रे खोला, कटुवा खोला, माया खोला, हेकुली, संग्राम खोला, हापुर खोला, कोठरी, कोटिया डाँडा, सिकरवाहा, पर्नावा खोला, गडवा, करुङ्गा खोला, काला खोला, सिसहनिया, गहते खोला, तुइसोता, गिधनिया, फुलवारी, ककरहवा खोला, हापुर खोला, निगुवा, बगिया, माथिल्लो सडक, सेवार खोला, नयाँ बस पार्क घोराही, हापुर खोला तल्लो पुल निर्माण प्रक्रियामा रहेका छन्। यी क्षेत्रमा पुल निर्माण गर्न डिभिजनको 21वटा पुल निर्माण हुने लक्ष्य छ। पुल निर्माण गर्न सरकारले करिब 1 अर्ब 47 करोड रुपैयाँ सम्झौता भएको छ, तर निर्माण प्रगति टिठ लाग्दो छ।
यद्यपि निर्माणाधीन आयोजना निर्माणमा केही ढिला भए पनि अब छिट्टै पूरा हुने डिभिजनको दावी छ।
लमै तुलसीपुर खण्डका पुलहरूको सम्बन्धमा अब अहिले यो साल हामीले बर्खाभन्दा अगावै, अब असार त लागिसक्यो, बर्खाभन्दा अगावै हामीले चाहिँ बबै खोला पुल, कट्टो खोला पुल, गुरुजे खोला पुल र चाहिँ तपाईँको सकराम खोला पुलबाट हामीले गाडी हिँडाउने हाम्रो उद्देश्य पनि हो र हामी यही उद्देश्य अनुसार चाहिँ हामी बर्खाभन्दा अगाडि गाडी चलाउँछौँ। र यीमध्ये यी तुलसीपुर र घोराईको बिचमा पर्ने पुलहरूमध्ये सिस्ने खोला पुल चाहिँ यही साल ठेक्कापट्टा लागेकोले यो चाहिँ प्रगति यसको राम्रै छ। अलिकति समस्या चाहिँ कट्टा खोला पुलको लमैतर्फको चाहिँ एप्रोच सडकमा हो। त्यो एप्रोच सडक पनि हामीले जुनसुकै हालतमा तयार गरेर गाडी यसबाट माथि चलाउँछौँ र बबै खोलाको सम्पूर्ण काम सिद्धिसकेको छ र गाडी हिँड्नलाई चाहिँ त्यो लायक भएको छ। अब विदिन एक हप्ताभित्र बिजुलीको पोल सालेर हामीले त्यो चलाउँछौँ, गुरुजे खोला पनि चलाउँछौँ र चाहिँ हामीले सग्राम खोला पनि गाडी चलाउने हाम्रो उद्देश्य रहेको छ।
त्यसैगरी पुल महाशाखा मार्फत राप्ती नदीमा 3वटा पुल, त्यस्तै बबै नदीको हेकुली गोल्टाकुरी जोड्ने बैवाङ, बबै नदीको मठेउरा, बबै नदीकै लुहाटबरा, ग्वारखोलाको कपडादेवी, मजगाउँ, घोराही तुलसीपुरको सडक खण्डको ग्वारखोला, त्यस्तै पातुखोलाको सुकौरा सुकादेवा सडक खण्डमा पुल निर्माण हुँदैछ।
यसको लागि चाहिँ हामी अब एक महिना यस्तै म्याद थपको चाहिँ प्रकरणमा जाने हामी योजनामा छौँ। मिलेसम्म अब त्यही पनि नपर्ला जस्तो छ। अब हामी लगभग 95% काम त हामी सकियौँ होइन। त्यही 5%को लागि चाहिँ हामी त्यही 15-20 दिन एक महिना जति छप्ने कि भन्ने योजना छ।
सबै पुल निर्माण गर्न 3 अर्बको लागतको इस्टिमेट छ। त्यसैगरी जिल्ला प्राविधिक कार्यालय मार्फत सिग्रवा खोला, गडवा, भालुदोन्द्रे खोला, गङ्गा परसपुर, सर्रा, धर्ना सडक खण्डको सौडियारको बबै नदी, त्यस्तै चिराघाट खोला श्री गाउँमा पुल निर्माण गर्न सरकारले तयारी गर्दैछ। विगत 2 वर्षदेखि निर्माण सुरु भए पनि अझै अधिकांश पुल अलपत्र छन्। प्राविधिक कार्यालय मार्फत निर्माणाधीन रहेका पुलको कुल लागत 18 करोड रहेको छ। भौगोलिक सुगमता भए पनि बर्सातमा आउने खहरेले दाङलाई विच्छेद बनाउने गर्छ। राप्ती लोकमार्ग निर्माण हुँदा प्राविधिक कमजोर भएको थियो। लोकमार्ग निर्माण हुँदा सबै खहरेमा पुल निर्माण भएको भए वर्षेनी खहरेको बाढीको हैरानी बेहोर्नु पर्ने थिएन। खहरेको समस्या हल गर्न सरकारले 3 दर्जन बढी नदी र खोलामा पुल निर्माण गर्न आयोजना सुरु गरेको छ। तर विडम्बना, पुलको आयोजना निर्धारित समयमा पूरा नहुँदा खहरे आतंक वर्षेनी दोहोरिरहेको हो। सरकारले जिल्लाभर पुल निर्माण गर्न अर्बौं बजेट विनियोजन गरे पनि सम्झौता अनुसार काम नहुँदा पुल अलपत्र परेका हुन्। केही पुल निर्माण पनि भएका छन्, तर अधिकांशको हालत बिजोग छ। जिल्लाका भौतिक पूर्वाधारमा भएको ढिला सुस्तीले स्थानीय प्रशासनले अनुगमन पनि बढाएको छ। प्रशासनको अनुगमनपछि केही प्रगति भए पनि राजनैतिक संरक्षणमा निर्माण कम्पनी अटेरी गरिरहेका छन्, तर स्थानीय प्रशासनले अटेरी गर्नेलाई कारवाही गर्ने बताएको छ।
अब नबन्नुको पहिला त कारण खोज्नु पर्यो, के कारणले बनिरहेको छैन। मलाई जानकारी भएअनुसार अब त्यो पुलको लागि जुन चाहिँ डिजाइन गरिएको थियो, जुन इन्जिनियरिङ थियो, त्यसमा केही त्रुटिहरू देखिएको र त्यसलाई सच्याउनु पर्ने भएको कारणले निर्माणको काम चाहिँ अलिकति ढिलो हुन गयो। त्यो बाहेक अब त्यो पुलको जुन जिम्मा लिनुभएको निर्माण व्यवसायी हुनुहुन्छ, उहाँले पनि समयमै कार्य सुरु नगरेको र जति कामहरू गर्नुभएको थियो त्यसलाई पनि टुङ्गोमा नपुगेको कारणले पनि समस्याहरू देखिया छन्।
विकास पूर्वाधारको मुख्य आधार सडक, सडकलाई सडकसँग जोड्ने पुल निर्माण गर्न राज्यले करोडौं बजेट विनियोजन गरे पनि सडक सम्बद्ध सरकारी कर्मचारी, निर्माण कम्पनी बीचको जुहारी होस् या अन्य बहानामा पुल निर्माणमा ढिलाइ भइरहेको छ। पुल निर्माणमा ढिलाइ हुँदा आम दङ्गालीले वर्षेनी शास्ति खेप्नु परिरहेको छ। यस्तो समस्या सधैँका लागि अन्त्य गर्न जिम्मेवारहरूले जिम्मेवारी बोध अनि नागरिक तहबाट दबाव सिर्जना गर्न आवश्यक छ। एबीसी रिपोर्टर विकास डाँगी, घोराही, दाङ।
जिल्लामा निर्माणाधीन पुल सम्पन्न भए दाङ पुलै पुलको उपमा पाउन सक्छ। जिल्लाभर रहेका सडक सञ्जाललाई जोड्न निर्माणाधीन पुल सुचारू भएमा आम दङ्गालीले विकासको महसुस गर्न अवश्य पाउनेछन्। तर यसतर्फ जिम्मेवार गम्भीर नबन्दा वर्षेनी खहरे आतंकको सामना गर्न बाध्य छन् आम दङ्गाली नागरिक। खहरेले वर्षेनी निम्त्याउने मानवीय तथा भौतिक सङ्कटको थप रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार गत वर्षमा 105 भन्दा बढी प्रकोप भएको थियो। 3 जनाले ज्यान गुमाएका थिए, 19 जना घाइते भए। 72 सवारी तथा ढुवानी साधन बाढीले बगाएको थियो।
खहरेको बाढीका कारण 2.5 करोड बराबरको क्षति भएको थियो। खहरेमा आउने बाढीले अत्यावश्यक एम्बुलेन्सदेखि विद्यालय पुग्ने विद्यार्थीको लागि निकै चुनौती थप्ने गर्छ। हिउँदभर लगभग पानीको स्रोत न्यून हुने खहरेहरू वर्षात लागेसँगै बाढी बनेर आउने गर्छन्।
जिल्ला प्रहरी कार्यालय दाङका अनुसार गत वर्षमा खहरेका कारण मानवीय तथा भौतिक क्षति भएको छ। प्रहरीका अनुसार बाढीले लमही, घोराही, तुलसीपुर, हापुरे खण्डमा चल्ने दर्जनौं यातायातका सवारी साधन तथा ढुवानीका साधन बगाउने गर्दछ। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार गत वर्षमा 105 बाढी प्रकोप भएको थियो। 3 जनाले ज्यान गुमाएका थिए, 19 जना घाइते भए। 72 सवारी तथा ढुवानी साधन बाढीले बगाएको थियो। खहरेको बाढीका कारण 2.5 करोड बराबरको क्षति भएको थियो। खहरेमा आउने बाढीले अत्यावश्यकका एम्बुलेन्सदेखि विद्यालय पुग्ने विद्यार्थीका लागि निकै चुनौती थप्ने गर्दछ। हिउँदभर लगभग पानीको स्रोत न्यून हुने खहरेहरू वर्षात लागेसँगै बाढी बनेर आउने गर्दछन्। हुन त विक्रम सम्वत 2054 सालमा राप्ती लोकमार्ग निर्माण भएको हो, तर लोकमार्ग खहरे तथा नदी खण्डमा पुल निर्माण भएनन्। पुलको साटो कचुवे निर्माण भएको हो। कचुवे अर्थात् पानीमुनिको पुल हिउँदमा गर्जा टार्ने भए पनि वर्षातको खहरेका लागि सुरक्षित हुने सम्भवै भएन। वर्षातको खहरे आतंकबाट सधैँ मुक्ति पाउन आम दङ्गालीको माग छ, तर राज्य र निर्माण व्यवसायीको गैर जिम्मेवारीका कारण खहरेले मानवीय तथा भौतिक सङ्कट वर्षेनी निम्त्याउँदै आएको छ।
यो दुर्भाग्य नै हो, दाङमा लामो समयदेखि पुलहरू पनि निर्माण समयमा भइसकेका छैनन् र त्यस्तै सडकको अवस्था पनि भताभुङ्गै अवस्थामा छ र खास गरी पछिल्लो चरणमा जनप्रतिनिधिहरू आइसकेपछि हामीलाई ठुलो अपेक्षा थियो कि यो निर्माणाधीन पुल र बाटोहरू लगायत विभिन्न स्थानीय निकाय जिल्लाका समस्याहरूलाई समाधान हुनेछन् भन्ने अपेक्षा थियो। सुरु सुरुमा त स्थानीय निकाय त्यसै गरी हाम्रा जनप्रतिनिधिज्यूहरूले त्यसलाई अलिकति चासो पनि दिनुभएको थियो, तर पछिल्लो चरणमा आएर खासै त्यतातिर चासो नदिएर पनि हो के हो, अहिलेको अवस्था पनि त्यति सन्तोषजनक छैन।
दाङका अधिकांश खहरे खोलाहरू पूर्व पश्चिम राजमार्ग र राप्ती लोकमार्ग काटेर बग्छन् र ती खोलाहरूमा समयमा पुल नबन्दा सवारी आवागमनमा निकै बाधा पुगिरहेको छ। दाङ हुँदै सल्यान, रोल्पा, रुकुम जानेहरू पनि यिनै खहरे खोलाले बाटो छेक्दा मारमा परेका छन्। दाङमा वर्षेनी बाढीले क्षति पुर्याएकै हुन्छ। प्रत्येक वर्ष बाढीकै कारण जनताहरूले झन्झन नोक्सानी बेहोर्नु परिरहेको छ। हिउँदयाममा सिँचाइको आवश्यकता परेको बखत खोलामा पानीको थोपा नहुने तर वर्षायाममा घरखेत नै बगाउने गरेर खहरे खोलाहरू उर्लिएर आउने गर्दछन्। खहरेका कारण दाङका 35 स्थान उच्च जोखिममा रहँदै आएका छन्। वर्षायामको मनसुन सक्रिय भएसँगै खहरेका कारण उच्च जोखिममा पर्दछन् यी क्षेत्र। जिल्ला विपद व्यवस्थापन समिति दाङले तयार गरेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 2075 अनुसार जिल्लाका 35 स्थानलाई उच्च जोखिममा राखिएको छ। त्यसबाट करिब 1000 घरधुरी प्रभावित हुने गर्दछन्। बाढीको उच्च जोखिम क्षेत्रमा राजपुर गाउँपालिका, गढवा गाउँपालिका, राप्ती गाउँपालिका, दङ्गीशरण गाउँपालिका, बबई गाउँपालिका, शान्तिनगर गाउँपालिका, लमही नगरपालिका, घोराही उपमहानगरपालिका र तुलसीपुर उपमहानगरपालिका रहेका छन्। त्यसैगरी नदीमा आउने बाढीले राजपुर, गढवा, राप्ती र लमही नगरपालिकाका 2 दर्जन वडाहरूलाई प्रभावित गर्दछ। 1000 घरधुरी प्रभावित हुने गर्दछन् भने 5000 जनसङ्ख्यालाई प्रत्यक्ष प्रभावित पार्दछ बाढीले। खहरेमा आउने बाढीका कारण सहर गाउँको सडक सम्बन्ध पुरै विच्छेद हुने गर्दछ।
यहाँको स्थानीय प्रशासनले बार बार हामीहरूले अलिकति तागेदा गरेको जस्तो पनि हामीले मिडियामा सुन्छौँ र सार्वजनिक रूपमा पनि त्यो देखेका छौँ, तर पनि अहिले त्यो हुन नसक्नु मलाई लाग्छ यो केन्द्रको पनि अलिकति अकर्मण्यताले होला, त्यो ठेकदारहरूलाई अथवा सम्बन्धित निकायहरूलाई अलिकति बजेट उपलब्ध नगराएको र एक किसिमले एउटा राजनीतिक प्रशिक्षण के अरे राजनीतिक संरक्षण दिएको जस्तो ले गर्दाखेरि ठेकदारहरूले तदारुकता साथ काम नगरेको, लापरवाही गरेको, गुणस्तरीयहीन सामग्री प्रयोग गरेकोले गर्दाखेरि अहिलेको अवस्था एकदमै के भन्छ नकारात्मक देखिएको छ।
विगतका वर्षमा बाढीकै कारण दर्जनौं मानिसहरूको अकालमा ज्यान गएको तथ्याङ्क छ। मानवीयसँगै भौतिक क्षति समेत भएको छ। तर यति गम्भीर समस्या वर्षेनी आइरहँदा पनि जिम्मेवारहरू बेखबर जस्तै छन्। यसर्थ सरकारबाट निर्माणाधीन पुल निर्माणको काम अविलम्ब पूरा गर्न सबै जिम्मेवार बन्नै पर्छ। ABC reporter Vikas Dangi, Tulsipur, Dang.
6 lakh मानिसको बसोबास रहेको दाङ मनोरम उपत्यकाहरूले बनेको छ। सुगम भूगोल विकासको अत्याधिक सम्भावना छ। महाभारतको काखमै अवस्थित उपत्यकाहरू भएको दाङ चुरेको संवेदनशील भूगोल हो। संवेदनशील भूगोल क्षेत्रमा प्राकृतिक प्रकोप बाढी आएमा धेरै क्षति पुग्ने गर्छ। संवेदनशील भूगोल क्षेत्र दाङको सडक सम्बन्ध जोड्ने पुल नबन्दा भौतिक तथा मानवीय क्षति वर्षेनी बेहोर्नु परिरहेको छ। यस्तो नियति अब दोहोरिन नदिन राजनैतिक नेतृत्वले गम्भीर रूपले दायित्व पूरा गर्न सक्नुपर्छ। वर्षेनी खहरेले निम्त्याउने दुर्घटनालाई सदाको लागि अन्त्य गर्न पुल निर्माणसँगै चुरेको भौगोलिक संवेदनशील क्षेत्रमा उत्खनन र दोहनको गलत कार्यलाई समेत निरुत्साहित गर्न जरुरी छ। मापदण्ड विपरीत खुलेका नदीजन्य खनिजन्य उद्योगहरूलाई मापदण्डमा व्यवस्थित रूपले सञ्चालन गर्ने व्यवस्थासँगै प्रकोपबाट बच्ने उपाय र योजनामा स्थानीय सरकार, स्थानीय प्रशासन चनाखो बन्नै पर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।